भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्ने सोचका साथ आउनुभएका ती तमाम जे'न'जी भाइ बहिनीहरू हुनुहुन्थ्यो जसले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूलाई सबैभन्दा पहिला म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, जो सच्चा मनका साथ राष्ट्रलाई समुन्नत राष्ट्र निर्माण गर्नको लागि आन्दोलनमा होमिनु भयो। हाम्रा भ्रष्टाचारको विरुद्धमा, नेताहरूले गरेका भ्रष्टाचारको विरुद्धमा, ब्युरोक्रेसीमा भएका भ्रष्टाचारको विरुद्धमा र साथसाथै म यो पनि भन्न चाहन्छु कि तपाईँ हामीमा जो पनि एउटा हामी सामान्य नागरिक छौँ, हामीले पनि मौका पर्दा पनि हामी पनि भ्रष्टाचारी हुँदो रहेछौँ भन्ने एउटा चाहिँ हामीले यो आन्दोलनको बिचमा देखेका छौँ, भएका छौँ। ती सबै भ्रष्टाचारको विरुद्धमा उहाँहरूले छेड्नु भएको त्यो आन्दोलनको देहातप्रति हाम्रो पूर्ण समर्थन छ। तर यो आन्दोलन हुँदै गर्दाखेरि जे'न'जी समूहले आन्दोलनको सुरुवात गर्दै गर्दाखेरि, आह्वान गर्दै गर्दाखेरि मैले पनि हेरिरहेको थिएँ कि सामाजिक सञ्जालमा उहाँहरूको आन्दोलनको कुनै नेतृत्व छैन अथवा सबैजना नेता हो यसको भनेर लागिरहनु भएको थियो। यो आन्दोलनको एजेन्डा ठिक भए पनि यसलाई सही नेतृत्व दिन नसक्नु अथवा यसमाथि हुने घुसपेटलाई उहाँहरूले आकलन गर्नु नसक्नु भएको कारणले गर्दाखेरि भदौ 23 गते एउटा दुःखद घटना घट्यो र त्यसकै घटनाको सेरोफेरोमा त्यही घटनालाई चाहिँ उहाँहरूले चाहिँ त्यसलाई आधार मानेर 24 गते विभिन्न हाम्रो चाहिँ सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, आगजनी गर्ने, हाम्रा राष्ट्रिय सम्पत्तिहरूलाई आगजनी गर्ने, विभिन्न व्यक्तिहरूको घरमा व्यक्तिगत प्रतिशोधको रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यो तोडफोड गरेर आगजनी गर्ने जुन चाहिँ घटना घट्यो त्यसको हामी यहाँबाट खुलेर विरोध गर्न चाहन्छौँ र घोर भर्त्सना गर्न चाहन्छौँ। र त्यो सबै 23 र 24 गतेको आन्दोलन, त्यो काण्ड सबैको चाहिँ हामी उचित छानबिनको माग गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हामीले यहाँबाट भन्नै पर्छ, यो देशमा यो राज्य सत्ता पल्टाउने अथवा चाहिँ यो राज्य सत्ताको विरुद्धमा आन्दोलन गर्ने, यो राज्य सत्ता शासन प्रणाली चेन्ज परिवर्तन गर्नेको लागि विभिन्न खालका चाहिँ आन्दोलनहरू सम्पन्न भए। कति आन्दोलनहरू हामीले सुनेका छौँ, हाम्रा बाबुबाजेहरूले गर्नुभएको आन्दोलन हामीले सुनेका छौँ। कति आन्दोलनमा तपाईँ हामी आफै पनि सहभागी भएको र हामीले अहिलेको शासन व्यवस्था अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेका छौँ। तर अहिले आएर भर्खरै मात्र हामी सङ्घीयताको कार्यान्वयन गर्ने ताते तातेमा हिँडिरहेको बेलामा भर्खरै आएका हाम्रा जनप्रतिनिधिहरू दुईटा कार्यकाल पनि नसकिरहेको अवस्थामा यो हाम्रो गणतन्त्रलाई मास्नको लागि, यसलाई चाहिँ हाम्रो सङ्घीयतालाई मास्नको लागि, धर्मनिरपेक्ष राज्यलाई चाहिँ हटाउनको लागि चाहिँ यहाँ विभिन्न खाले षड्यन्त्रको तानाबाना बुनेको हामीले महसुस गरेका थियौँ। र त्यो महसुस गर्दै गर्दा पनि यो जे'न'जी आन्दोलनको नाममा त्यो आन्दोलनलाई भड्काएर आन्दोलनलाई चाहिँ